मत परिणाम प्रत्यक्षतर्फको समानुपातिकको गणना हुन बाँकी छ। प्रत्यक्षतर्फको मत परिणाम प्राप्त भइसकेको छ। जाजरकोट जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य पदको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतगणना कार्य मिति 2082 11 23 को दिनको 2:15 बजे समाप्त भएको र सो मतगणना अनुसार जम्मा खसेको मत सदर मत मध्ये ल्याएका उम्मेद्वारले ल्याए बमोजिम मत प्राप्त गरेकोले यो निर्वाचन परिणाम प्रकाशन गरिएको छ। म क्रमशः सर्वप्रथम उम्मेदवारहरूले 11 जना उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाम भन्दैछु। डमरबहादुर सिंह, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, चुनाव चिन्ह सूर्य, उहाँले प्राप्त गर्नुभएको मत 16,883, 16,883। त्यसै गरी खडगबहादुर बुढा, नेपाली काङ्ग्रेस, चुनाव चिन्ह रुख, प्राप्त गर्नुभएको मत 20,142, 20,142। त्यसै गरी शक्तिबहादुर बस्नेत, नेपाली कम्युनिस्ट पार्टी, पाँच कुने तारा, चुनाव चिन्ह पाँच कुने तारामा 17,407 मत प्राप्त गर्नुभएको छ उहाँले। त्यसै गरी राघव कार्की, राष्ट्रिय स्वतन्त्र पार्टी, चुनाव चिन्ह घन्टीमा 2,471 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी कृष्ण विक्रम शाह, राष्ट्रिय प्रजातन्त्र पार्टी, हलो चुनाव चिन्हमा 359 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी धनीराम जोशी, नेपाल मजदुर किसान पार्टी, नेपाल मजदुर किसान पार्टीमा मादल चुनाव चिन्हमा 25 मत प्राप्त गर्नुभएको छ उहाँले। त्यसै गरी रत्नबहादुर खड्का, राष्ट्रिय जनमोर्चा, गिलास चुनाव चिन्हमा 55 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मेघबहादुर ओली, प्रगतिशील लोकतान्त्रिक पार्टी, फुलेको एकल आँखा चुनाव चिन्हमा 38 मत प्राप्त गर्नुभएको छ उहाँले। त्यसै गरी कमान बुढा मगर, मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीको कुखुराको भाले चुनाव चिन्हमा 9 मत प्राप्त गर्नुभएको छ उहाँले। बलबहादुर मल्ल, नेपाल कम्युनिस्ट पार्टी माओवादी, गोलो घेराभित्र दुई पात भएको फुल गुलाबको फुल चुनाव चिन्हमा 212 मत प्राप्त गर्नुभएको छ उहाँले। त्यसै गरी कर्णबहादुर नेपाली, उज्यालो नेपाल पार्टी, चुनाव चिन्ह बलिरहेको बिजुलीको चिम चुनाव चिन्हमा उहाँले 67 मत प्राप्त गर्नुभएको छ। यो अन्तिम मत परिणाम हो। अब उपरोक्त मत परिणाम अनुसार कुल सदर मतमध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने, सबैभन्दा बढी 20,142 मत प्राप्त गर्ने रुख निर्वाचन चिन्ह भएको नेपाली काङ्ग्रेस राजनीतिक दलका उम्मेद्वार श्री खडगबहादुर बुढा प्रतिनिधि सभा सदस्य पदमा विजयी भएको घोषणा गर्दछु।
मान्यज्यूहरू अलिक पछाडि गयो हुन्थ्यो।
मान्यज्यू अलिक पछाडि।
मान्यज्यूहरू उता साइड भयो क्या। हाम्रो तिनैजना अहिले हुन त अहिले पछि फोटो सेसन होला नि तिनजनै मान्यज्यूको, मन्त्रीज्यूहरू।
भयो।
ल।
श्री साहबले गर्नु छ।
जम्मा ल त्यो उसलाई नानलाई खै।
पहिला श्री साहबले लगाउनु त, श्री साहबले। जाजरकोट आइयो, एउटा नयाँ मान्य बनाइयो,
ल
सर एकछिन है, यता हेरौँ त सिडी साहब। ल ल
अब भिडभाड भइसक्यो।
ल हजुर, अब मोबाइल
अब बात गर्थ्यौ अब हामीले। ल खोइ नारा तल।
यहाँ त लाउने होइन, आचार संहिता लाग्ने।
ल हजुर अब यता निस्किहालौँ।
अब सबै तल जाने हो के?
एकछिन बोल्न
त्यो त हामीलाई त्यो तपाईँहरू त तल जानुहोस्, हामी एकछिन बोल लगाउँछु, अनि तपाईँहरू भाग्नु होला क्या।
के बाइट
हाम्रो बाइट हुन्छ क्या एकछिन, तपाईँहरू त्यो माला भोलि लाउनु, एक महिना बाँकी छ, एक माला
हामी पहिला माला लाउनु दिनु न पहिला माला लगाएपछि ठुलो माला सहितको गराउने हो नि तपाईँहरू। त्यति जाब एउटा त्यत्रो कार्यकर्ता आएपछि माला लाउनु तपाईँहरू पछि हो तपाईँहरू काम।
गर्न खोजेको के हो तपाईँले? भन्नुहोस् त।
सेकेन्डमा हो तपाईँले माला लाउने। हामी माला लगाइसकेपछि तपाईँले लाउने हो यार, बोल्ने हो। हो न्यु खोज्ने ल बात गर्थ्यौ। ल अब हजुर निस्क्नु। ल अब माला लाउन दिउँ, एक मिनट टाइम लिउँ, सबैलाई माला लाउन दिउँ है।